Nepalnews.com. News from Nepal as it happens.
दैलेखका पत्रकार डेकेन्द्र थापाका अभियुक्तलाई संरक्षण गर्ने उद्देश्यले प्रधानमन्त्रीले दिएको सार्वजनिक अभिव्यक्तिको विरोधमा उत्रिएका पत्रकारहरूले शुक्रबार पनि विरोधका कार्यक्रमलाई निरन्तरता दिएका छन्। मुलुकभर पत्रकार आन्दोलनमा उत्रिएका बेला पत्रकारहरूको छाता संगठन नेपाल पत्रकार महासंघले पनि राजधानीमा विरोध कार्यक्रमको आयोजना गर्यो। विरोधस्वरूप पत्रकारहरूले आज राजधानीको भृकुटी मण्डपमा कोर सभाको आयोजना गरे। सो अवसरमा बोल्दै महासंघका अध्यक्ष शिव गाउँलेले प्रधानमन्त्रीले मुलुकमा विधिको शासनको ठाडो उल्लङ्घन गरेको भन्दै यस्तो कार्य सह्य नहुने चेतावनी दिए।
विचार र अभिव्यक्ति स्वतन्त्रताका लागि हिँड्ने कलमजीवीहरू, निहत्ता कलमजीवीहरूको हत्या र तिनीहरूको हत्या प्रकरणमा संलग्न व्यक्तिहरूलाई कारबाही गर्नुपर्ने कुरासँग मुलुकका प्रमुख कार्यकारीले असहमति जनाउनु, मुलुकका प्रमुख कार्यकारीको चर्को विमति आउनुको अर्थ हामीले बुझेका छैनौँ। यसको सरल अर्थ राजनीति शास्त्रको एउटा विद्यार्थी, कानुनको एउटा विद्यार्थीको रूपमा यसको सरल अर्थ के हुन्छ भने मुलुक विधिमा हिँड्नेवाला छैन। जसको लट्ठी उसको भैँसी हुनेवाला छ, जसको बल उसको निर्णय हुनेवाला छ। कम्तीमा पत्रकारहरूका लागि यो कुरा मान्य हुने छैन र हामी विधिको शासन, लोकतान्त्रिक शासन पद्धतिका निम्ति अघिल्लो मोर्चामा उभिएर लडेका हामी पत्रकारहरू कहीँ कतै त्यो कुराबाट राज्य सरकार र प्रणाली डिरेल हुँदै गयो भने हाम्रा लागि मान्य छैन भनेर आज हामी सडकमा आएका छौँ।
उनले दण्डहीनतालाई संरक्षण गरी जङ्गली राज चलाउने सपना कसैले नदेखे हुने समेत चुनौती दिएका छन्। सो अवसरमा बोल्दै विभिन्न पार्टीसँग आबद्ध पत्रकार संगठनका प्रतिनिधिहरूले डेकेन्द्रका साथै अरू पत्रकारहरूको हत्यामा संलग्नलाई पनि कानुनी कठघरामा ल्याउनु पर्ने बताए।
अहिले डेकेन्द्र थापाको मुद्दा आउँदा अरू तमाम मुद्दाहरू आएका छन्। यसै गरी हामी अपराधीहरूलाई कठघरामा उभ्याउनका लागि एकजुट हौँ र आज यो कुराको आरम्भ डेकेन्द्र थापाको मुद्दाबाट गरौँ।
कृष्ण सेन भन्ने एउटा नेपालको ठुलो सञ्चारकर्मी हुनुहुन्थ्यो, उहाँलाई काठमाडौँबाट गिरफ्तार गरिँदा माओवादीका ठुला कमान्डर गिरफ्तार गरियो भनेर समाचार लेखियो। त्यही समाचारको आधारमा पत्र सेनजीलाई कुटी कुटी हत्या गरियो। तर आज ती मुद्दाहरू किन उठाइँदैन? म फेरि पनि भन्छु, डेकेन्द्र थापाका हत्याराहरूलाई कारवाही गर्नुपर्छ, उमा सिंहका हत्याराहरूलाई कारवाही गर्नुपर्छ। यसको मुद्दा सँगसँगै कृष्ण सेनका हत्याराहरूको बारेमा हामी सबै पत्रकारहरू, सञ्चारकर्मीहरूले एकबद्धता जनाउनु पर्छ, यही पर्दैन।
केही दिनअघि पक्राउ परेका पत्रकार थापाको हत्यामा संलग्न 5 जना अभियुक्तहरूको घटना स्वीकार गरिसकेको अवस्थामा प्रधानमन्त्रीले उनीहरूलाई बचाउने अभिव्यक्ति दिएपछि मुलुकभरका पत्रकारहरू आन्दोलनमा उत्रिएका हुन्। पत्रकारहरूको विरोध कार्यक्रम आयोजना गरेको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.